इन्कम, एजुकेसन एन्ड हेल्थ जुन भन्छ मेन इन्डिकेटर डेभलपमेन्टको, यसको चाहिँ एकअर्कासँग एकदम अन्योन्याश्रित सम्बन्ध हुन्छ कि हजुरको चाहिँ।
त्यही भएर भिसियस साइकल।
जति पनि गरिब कन्ट्रीहरू छन् त्यसै भुमरीमा हाम्रो देशको ठ्याक्कै त्यही। अब यसलाई यो ट्र्यापलाई केले ब्रेक गर्छ त भन्दाखेरि हामीसँग यदि स्रोत एकदम कम छ तर हामी ट्र्यापमा छौँ भनेपछि सबै कुरा त एकैचोटि बनाउन सकिँदैन। रोड पनि आजै बनाउने, पुल पनि आजै बनाउने, सबै कुरा आजै बनाउने सकिँदैन हैन। एजुकेसन मात्रै यस्तो चिज हो, यस्तो अचुक अस्त्र हो जसले यो ट्र्यापलाई ब्रेक गर्न सक्छ। किन भन्दाखेरि ठिक छ हेल्थ विक होला, अरू चिज होला, तर मान्छे एजुकेटेड भयो, राम्रो क्वालिटी एजुकेसन पायो भने उसको चेतना स्तर बढ्छ, चेतना स्तर बढेपछि उसको दिमाग खुल्छ, दिमाग खुलेपछि अनि उसले हजुरको चाहिँ मैले मेरो स्वास्थ्य कस्तो बनाउनुपर्छ, मैले रोजगारी मेरो चाहिँ कसरी सिर्जना गर्नुपर्छ, काम कसरी गर्नुपर्छ, सबै कुरा उसको दिमाग खुल्छ। र एजुकेसनको इन्भेस्टमेन्टले मात्रै यो पोभर्टी ट्र्यापलाई ब्रेक गर्न सक्छ भनेर यो त प्रमाणित कुरा हो, यो डेभलपमेन्ट इकोनोमिक्सले प्रमाणित गरेको कुरा हो।
www.nepalwatch.com।